Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज म 11 क्लासको एकदम एउटा इम्पोर्टेन्ट टपिक सुरु गर्दैछु, domain and range. How to find domain and range. त एउटा क्वेसन लिएको छु, जुन क्वेसन स्टुडेन्टले सोधेको छ, define domain and range of the function, find domain and range of the function fx equal to root over 21 minus 4x minus x square. अनि पहिलो कुरा त डोमेन र रेन्ज भनेको के हो र यो कतिको इम्पोर्टेन्ट टपिक छ? त एकदम इम्पोर्टेन्ट टपिक छ, किनकि यो 11 क्लासको लागि पनि जति इम्पोर्टेन्ट छ त्यति नै इन्ट्रान्स एक्जामको लागि पनि इम्पोर्टेन्ट छ। त डोमेन र रेन्जको फरक फरक मेथड हुन्छ, त्यो फङ्सनमा डिपेन्ड हुन्छ कस्तो किसिमको फङ्सनको हामी डोमेन र रेन्ज निकाल्दैछौँ है। त पहिला त डेफिनेसन बुझौँ कि डोमेन भनेको के हो। त सुन, कुनै पनि फङ्सन होस्, जस्तै यहाँनिर के छ, y is equal to fx भन्ने फङ्सन हो। हामीले y लाई के भन्छौँ, इमेज भन्छौँ, x लाई के भन्छौँ, प्री इमेज भन्छौँ। यो सानो कुरा तिमीलाई थाहा होला। y is called image, कसको इमेज, x को। अनि x लाई के भनिन्छ, प्री इमेज। प्री इमेज कसको प्री इमेज त, y को। अब डोमेन भनेको भ्यालुज अफ यक्स, यानि यक्सका भ्यालुजहरूलाई डोमेन भनिन्छ, यानि प्री इमेजका भ्यालुजहरूलाई। त यदि क्वेसनमा छ फाइन्ड the domain, यसको मतलब हामीले के पत्ता लगाउने कि यक्सका के के पोसिबल भ्यालुजहरू हुन सक्छन्। त त्यति मात्रै भनेर हुँदैन। Domain of the function y equal to fx is defined as the set of all possible values of x for which y is defined. मतलब डोमेन भनेको यक्सको सबै पोसिबल भ्यालुजहरूको एउटा समूह हो जुन यक्सको लागि यो y को भ्यालु डिफाइन हुनु पर्यो, y को भ्यालु परिभाषित हुनु पर्यो। अब डिफाइन भनेको के हो, एउटा सानो इक्जाम्पल हेर है, एउटा सानो इक्जाम्पल मानौँ मैले एउटा फङ्सन डिफाइन गर्दैछु y is equal to 1 upon x। यो डेफिनेसन क्लियर गर्नको लागि म एउटा सानो इक्जाम्पल लिँदैछु y equal to 1 by x। अब हेर, यक्सको भ्यालु 0 राख्यो भने के यो y को भ्यालु डिफाइन हुन्छ त? हुँदैन। 1 बाई 0 त अनडिफाइन्ड हो। तर 0 बाहेक 1 राख, डिफाइन भइहाल्छ, 1 बाई 1 1 हुन्छ। 2 राख, 1 बाई 2 0.5 डिफाइन भइहाल्छ। डिफाइन भनेको रियल नम्बर आउनु पर्यो के, इन्फिनिटिभ आउनु भएन, अन्डर रुटमा नेगेटिभ आउनु भएन। त यो यस्तो फङ्सन हो कि जिरोमा डिफाइन हुँदैन, बाँकी सबै भ्यालुजमा डिफाइन हुन्छ। यक्सको भ्यालु 1 ल्याऊ, 1.2 ल्याऊ, 1.3 ल्याऊ, 1.4 ल्याऊ, यानि जति पनि रियल नम्बर्सहरू हुन्छन् नि, अब फेरि रियल नम्बर भनेको के हो, अगाडिको भिडियोहरू हेर्ने है। जति पनि रियल नम्बर्सहरू हुन्छन् त्यो रियल नम्बर्सहरूमा एउटा जिरो हुन्छ, त्यो जिरो बाहेक बाँकी सबै रियल नम्बर्सहरूको लागि यो डिफाइन हुन्छ। Whatever be the value of x except 0, this function is defined, y is defined. बुझ्यौ नि? त यसको डोमेन के भयो? डोमेन भनेको all real numbers except 0। त यो r ले जनाउँछ set of all real numbers except 0। त हामीले माइनस पछि के गर्नु पर्यो, 0 गर्नु पर्यो। त यसले भन्न खोजेको के हो कि जिरोमा डिफाइन हुँदैन, यानि x को भ्यालु 0 भयो भने y को भ्यालु डिफाइन हुँदैन। तर 0 बाहेक जुनसुकै नम्बर राख, कुनै पनि रियल नम्बर राख, 1 2 3 100, 100.1, 100.2, हरेकमा y define हुन्छ। त डोमेन भनेको त्यही लेखेको छ कि domain of the function is defined as the set of all possible values of x for which the function y is defined and written as d bracket f। त डोमेनलाई यसरी लेख्ने, अनि यो डोमेनलाई हामीले सेट बिल्डर फर्ममा पनि लेख्न सक्छौँ। Domain of the function f is the set of all x, the set of all x such that y equal to fx is defined. यानि त्यस्ता यक्सहरूको समूह जुन यक्सको लागि यो y के हुन्छ, डिफाइन हुन्छ। यो त डोमेन भयो। त सिम्पल भाषामा के बुझ, डोमेन भनेको values of x for which the function is defined. Next हेर, रेन्ज भनेको के हो?
Range of the function y equal to fx is written as r bracket f. रेन्जलाई यसरी लेख्ने and defined as। अब रेन्ज के हो त? सिम्पल ल्याङ्ग्वेजमा रेन्जको बारेमा भन्ने हो भने भ्यालुज अफ y, domain भनेको भ्यालुज अफ x, range भनेको भ्यालु अफ y। तर त्यति मात्रै भनेर पुग्दैन। यहाँ आएर मैले के लेखेको छु, रेन्ज भनेको set of all possible values of y whose pre image x is defined, यानि जसको प्री इमेज डिफाइन हुन्छ, जसको लागि प्री इमेज डिफाइन हुन्छ अनि त्यही y को भ्यालुजलाई भनिन्छ रेन्ज। अथवा यसरी लेख, रेन्ज भनेको the set of all y such that image of x, y equal to के हुनु पर्यो, x को इमेज हुनु पर्यो for x belongs to domain of f। यानि f को जुन डोमेनमा यक्सहरू छन् त्यो यक्सहरू त्यो फङ्सनमा राख्दाखेरि y को जुन भ्यालु आउँछ त्यो भ्यालुजहरूलाई रेन्ज भनिन्छ। जस्तै यो फिगरमा हेर, मानौ यो के हो त, डोमेन अफ एफ हो, यो डोमेन हो हैन। अनि डोमेनमा केही न केही मेम्बरहरू होला अनि यो हाम्रो फङ्सन हो एफ। अब रेन्ज भनेको के हो त? रेन्ज भनेको जस्तै यो डोमेनमा कुन कुन मेम्बर छ त, अब यसको फङ्सनल भ्यालु के छ यतातिर त, यानि यो त प्री इमेज भयो, यसको इमेज के हो यतातिर, यो पोइन्ट, ओके। यसको इमेज के हो त, यो नम्बर, यसको इमेज के हो त, यो नम्बर, यसको इमेज के हो त, यो नम्बर, यसको इमेज के हो त, मानौ यो नम्बर। मतलब डोमेनमा जति पनि यक्सहरू छन् अनि त्यो यक्सहरूको फङ्सनल भ्यालुज के हो त, त्यो फङ्सनल भ्यालुजहरूको समूहलाई भनिन्छ रेन्ज। फङ्सनल भ्यालुज भनेको भ्यालुज अफ why, बुझ्यो, भ्यालुज अफ why. त फाइन्ड the range भन्यो भने वाइ निकाल्ने, जसको लागि यक्स डिफाइन हुनु पर्यो। जस्तै यही इक्जाम्पल ल्याउँ, यो इक्जाम्पलमा यसको रेन्ज के होला त, y equal to 1 by x छ, यसलाई म यसरी लेख्न सक्छु, x is equal to 1 by y मजाले लेख्न सक्छु। अब हेर, x define हुनको लागि y त जिरो हुनु भएन, x define हुनको लागि y zero हुनु भएन, बाँकी त सबैमा डिफाइन हुन्छ। यसको मतलब के भयो, y को भ्यालु जिरो हुँदैन, बाँकी जुनसुकै हुन सक्छ। त this pre image, x is what, pre image, and this pre image is defined for all values of y except 0। Y को भ्यालु 0 भयो भने x define हुँदैन, अरू सबैको लागि डिफाइन हुन्छ। त्यसको मतलब के भयो, हामीले y को भ्यालु के के लिन सक्छौँ त, y को भ्यालु सबै रियल नम्बर लिन सक्छु एक्सेप्ट 0। त्यसको रेन्ज के भयो, रेन्ज भनेको values of y, त all real numbers except 0, and this is the range. त स्टुडेन्ट एउटा तरिका के छ, डोमेन निकाल्नु छ भने y को भ्यालु x को टर्म्समा थाहा हुनु पर्यो, अनि यसको नेचर हेरेर भन्न सक्छौँ कि x को भ्यालुज के के हुन सक्छ, के के हुन सक्दैन। र रेन्ज निकाल्नु छ भने त्यो दिएको फङ्सनबाट x को भ्यालु निकाल y को टर्म्समा, दिएको फङ्सनबाट x को भ्यालु निकाल y को टर्म्समा, अनि हेर्ने कि y को भ्यालु के के हुँदैन र के के हुन्छ। यो एउटा मेथड हुन सक्छ है त। त यो त भयो डोमेन र रेन्जको डेफिनेसन र अलिकति कन्सेप्ट। तर मेन क्वेसन त यो सल्भ गर्नु पर्यो। यो रुटभित्र के आएको छ, 21 minus 4x minus x square. अब यो क्वेसनलाई सल्भ गरौँ है। ओके, पहिला निकालौँ डोमेन। त्यो फङ्सनको लागि के निकालौँ, डोमेन निकालौँ। हामीलाई दिएको फङ्सन के हो, y is equal to root over 21 minus 4x minus x square. Okay, त स्क्वायर रुट आयो भने यो स्क्वायर रुट भित्रको जुन क्वान्टिटी छ नि, यो क्वान्टिटी कस्तो हुनुपर्छ, कि त पोजिटिभ हुनु पर्यो कि त जिरो हुनु पर्यो, अनि बल्ल स्क्वायर रुट डिफाइन हुन्छ हैन। जस्तै कुनै पनि जब तिमीहरूले स्क्वायर रुट निकाल्छौ त स्क्वायर रुट भित्रको नम्बर के हुनु पर्यो, कि त पोजिटिभ हुनु पर्यो कि त जिरो हुनु पर्यो। यदि नेगेटिभ भयो भने यो डिफाइन हुन्छ? हुँदैन नि। यो त कम्प्लेक्स नम्बर सिस्टम भयो, यो त कम्प्लेक्स नम्बर भयो, यो त इमेजिनरी नम्बर भयो, त हामीलाई चाहिएको त रियल नम्बर हो।
जब क्वेसनमा सोध्छ नि find the domain and range, त बुझ्नुपर्छ हामीले रियल नम्बर निकाल्नुपर्छ, रियल नम्बरहरूको सबसेट हुन्छ, बुझ्यौ? त यो नेगेटिभ भयो भने त डिफाइन नै हुँदैन। त यहाँनिर स्क्वायर रुट आयो भने स्क्वायर रुटले के भन्छ कि स्क्वायर रुटले भनेको हुन्छ कि म भित्र बस्नु छ भने तिमीहरूलाई पोजिटिभ हुनुपर्छ या जिरो हुनुपर्छ। त स्क्वायर रुट आयो भने पहिला कुरा के लेख्ने कि this is defined which is, यसरी लेख्ने है, which is defined only when the quantity under the square root is greater than or equal to 0, 21 minus 4x minus x square greater than or equal to 0। यो स्क्वायर रुट भित्र भएको हुनाले greater than or equal to 0 हुन्छ। अब हेर स्टुडेन्ट्स, यो एउटा इनइक्वालिटी हो। इनइक्वालिटीलाई सल्भ गर्ने थुप्रो तरिकाहरू हुन्छन्। इनइक्वालिटीलाई सल्भ गर्ने थुप्रो तरिकाहरू हुन्छ। म एउटा तरिका सिकाउँछु हेर। पहिला त के गर, माइनसले मल्टिप्लाई गरेर यो एक्स स्क्वायरले पोजिटिभ बनाइदेऊ। त माइनसले मल्टिप्लाई गर्दाखेरि यो प्लस भइहाल्छ, त यहाँ लेख प्लस एक्स स्क्वायर, यो प्लस फोर एक्स भइहाल्छ, लेख प्लस फोर एक्स, अनि यो माइनस 21 भइहाल्छ, अनि ग्रेटर देन केमा चेन्ज हुन्छ, लेस देनमा। यो कुरा तिमीहरूलाई थाहा होला कि नेगेटिभले मल्टिप्लाई गर्दा इनइक्वालिटीको साइन चेन्ज हुन्छ। अब हामी के गर्छौँ, यसलाई फ्याक्टराइज गर्छौँ स्टुडेन्ट। ल फ्याक्टराइज गर, x square plus seven x minus three x minus 21 less than or equal to 0 है। हामीले फ्याक्टराइज गर्दैछौँ। त यो फोर एक्स भनेको seven x minus three x, यो दुइटामा के कमन छ त, एक्स कमन छ, यो भयो एक्स प्लस सेभेन, अनि यसमा थ्री कमन छ, x plus seven less than or equal to 0, and this implies x plus seven फेरि कमन आयो, अनि यो आयो x minus three and less than or equal to 0। अब यो इनइक्वालिटीलाई सल्भ गर्नको लागि हामीले वेभी कर्भ मेथड युज गर्छौँ है त। वेभी कर्भ मेथड है, यो मेथड मेरो कुनै भिडियोमा होला, चाहियो भने मलाई सोध्ने, म लिङ्क सेन्ड गरिदिन्छु है त। वेभी कर्भ अथवा वेभी कर्भ मेथडको लिङ्क म डिस्क्रिप्सनमा दिएको हुन्छु। अब वेभी कर्भ मेथडले कसरी सल्भ गरिन्छ हेर, हामीले एउटा स्ट्रेट लाइन देखाउँछौँ, यता सबभन्दा लास्टमा इन्फिनिटिभ लिन्छौँ, यता सबभन्दा लास्टमा माइनस इन्फिनिटिभ लिन्छौँ, र यो एक्स प्लस सेभेन र यो एक्स माइनस थ्री यो दुइटैलाई जिरो गरेर हेर्छौँ कि यो भ्यालु, यो इनइक्वालिटीको भ्यालु कतिखेर जिरो हुन्छ त हेर। यसलाई इक्वल टु जिरो गर्यो भने एउटा एक्सको भ्यालु माइनस सेभेन आउँछ, हो कि होइन? यसलाई जिरो गर त एक्सको भ्यालु माइनस सेभेन, यसलाई जिरो गर त एक्सको भ्यालु थ्री आउँछ। त त्यो थ्री र माइनस सेभेन, एक्सको भ्यालु माइनस सेभेन र एक्सको भ्यालु थ्रीमा यसले जिरो भ्यालु दिन्छ। म मेथड भन्दैछु है। माइनस थ्री र माइनस सेभेन र थ्रीमा कुन सानो छ? माइनस सेभेन। त मानिदिउँ यहाँनिर के छ त माइनस सेभेन छ, मानिदिउँ यहाँनिर के छ त थ्री छ। अरू नम्बर देखाउनु पर्दैन। यसलाई जिरो गरेर जुन एक्सको भ्यालु आउँछ त्यो देखाउने र यसलाई जिरो गरेर जुन एक्सको भ्यालु आउँछ त्यो देखाउने। अब वेभी कर्भ मेथडले के भन्छ है कि थ्रीभन्दा ग्रेटरको लागि, थ्रीभन्दा ठुलो, अब थ्रीभन्दा ठुलो कहाँसम्म जाने त टुवर्ड्स इन्फिनिटिभ। यसको लागि यो जुन फङ्सन छ नि, यो फङ्सनले पोजिटिभ भ्यालु दिन्छ, माइनस थ्री र सेभेनको बिचमा नेगेटिभ भ्यालु दिन्छ र माइनस सेभेनभन्दा सानो टुवर्ड्स माइनस इन्फिनिटिभ फेरि पोजिटिभ भ्यालु दिन्छ। यो हो wavy curve method. This function है, म यो फङ्सनको कुरा गर्दैछु। हुन त वेभी कर्भ मेथडमा मैले डिटेलमा भनेको छु, त्यहाँ हेर, जस्ट यहाँ टेक्निक मात्रै बुझ। यो माइनस सेभेन र थ्री देखाउने, थ्रीको राइट साइडमा एउटा पार्ट लिने, यो टुवर्ड्स इन्फिनिटिभ, माइनस थ्री र सेभेनको बिचमा एउटा पार्ट लिने र माइनस सेभेनको लेफ्टमा एउटा पार्ट लिने। सबभन्दा राइट साइडमा पोजिटिभबाट सुरु गर, प्लस माइनस प्लस। यो प्लसले भनेको हुन्छ कि यक्सको भ्यालु यदि थ्रीभन्दा ठुलो छ, यो कुन पार्ट हो, यक्स ग्रेटर देन थ्री। यदि यक्सको भ्यालु थ्रीभन्दा ठुलो छ त यो भ्यालु पोजिटिभ आउँछ। 3 भन्दा ठुलो भ्यालु राखेर हेरिहाल, यसमा 3 भन्दा ठुलो 4 राख, 4 + 7 11, 4 - 3 1, मल्टिप्लाई गरेर पोजिटिभ आयो। अनि यो माइनसले के देखाउँछ कि -7 र 3 को भित्रबाट कुनै यक्सको भ्यालु लियो भने, यानि -7 भन्दा ठुलो र 3 भन्दा सानो कुनै यक्सको भ्यालु यसमा राख्यो भने यो नेगेटिभ आउँछ। राखेर हेरिहाल, -7 र 3 को बिचमा के पर्छ? एउटा 0 त स्योर पर्छ, अरू थुप्रो पर्छ। मैले एउटा इक्जाम्पलको लागि 0 लिँदैछु। त 0 राखेर हेर त, 0 + 7, 0 - 3, 7 इन्टु -3 कति आयो? -21। यो नेगेटिभ भयो। त यो माइनसले त्यो देखाएको छ। अनि यो प्लसले के देखाउँछ कि -7 भन्दा सानो भ्यालु राख्यो भने यो फेरि पोजिटिभ भइहाल्छ। -7 भन्दा सानो एउटा -10 राखिदिउँ नि त, -10 + 3, के अरे -10 + 7 -3, अनि -10 - 3 -13, माइनस माइनस प्लस। बुझ्यौ त? यो मेथड हो स्टुडेन्ट। अब हामीलाई चाहिएको के हो? हामीलाई चाहिएको हो यक्सको त्यो भ्यालुहरू पत्ता लगाऊ जसको लागि यो नेगेटिभ हुन्छ। यहाँ हेर त, less than or equal to 0 छ नि त, less than or equal to 0 भनेको यहाँ के हेर, माइनस साइन हेर कहाँनिर छ, यहाँनिर छ माइनस है। यो हेर राम्रोसँग, यहाँ के छ? Less than or equal to x, less than or equal to x भनेको नेगेटिभ। त यसमा नेगेटिभ साइनसँग मतलब छ मलाई, यानि यक्सको त्यो भ्यालु जसको लागि यो के भइहाल्छ, नेगेटिभ भइहाल्छ। भनेपछि यो फ्रम वेभी कर्भ मेथड यो फिगरमा हेरिरहेछौ, त्यो यक्स त यस्तो हुनु पर्यो, यक्स बिलोङ्स टु, म ओपन इन्टरभल लेख्दैछु -7, 3। अब तिमीलाई फेरि थाहा हुनुपर्छ open interval -7 less than x less than 3 भनेको x belongs to -7, 3। यानि यसलाई यसरी बुझ्न सक्छौ कि -7 is less than x and x is less than 3। यानि यो इनक्वालिटीको सोल्युसन यो हो। यानि यसले के भन्यो कि यक्सको भ्यालु -7 भन्दा ठुलो र 3 भन्दा सानो राख्यो भने यो नेगेटिभ हुन्छ। त यहाँबाट हामीले थाहा पायौँ कि x belongs to open interval -7, 3, therefore this is the domain. Domain भनेको यक्सको भ्यालुज त हो नि, यहाँनिर हामीले पत्ता लगायौँ त यक्सको भ्यालुज। एउटा कुरा मैले भन्न बिर्सेँ त, यहाँनिर इक्वल टुको साइन पनि छ, त इक्वल टुको साइन भएको हुनाले यो -3 पनि इन्क्लुड हुन्छ र 3 पनि इन्क्लुड हुन्छ, त्यसैले यहाँ इक्वल टुको साइन दिन्छौँ स्टुडेन्ट। है, यहाँ इक्वल टु 0 पनि त छ, 0 पनि त हुनु पर्यो, त यो भ्यालु र यो भ्यालु के हुन्छ, इन्क्लुड हुन्छ, त्यही भएर less than or equal to less than or equal to है। अनि लेस देन इक्वल टु भएको हुनाले यो क्लोज इन्टरभल, क्लोज इन्टरभल तिमीहरूलाई थाहा होला र ओपन इन्टरभल पनि तिमीहरूलाई थाहा होला। त्यसको डोमेन भयो close interval -7 to 3, this is the domain. I hope तिमीहरूले डोमेन निकाल्ने तरिका बुझेको होला। मैले यो इनक्वालिटीलाई सल्भ गरेको छु वेभी कर्भ मेथडले। अरू थुप्रो मेथड छ सल्भ गर्ने, म अरू मेथड अरू क्वेसनमा गरौँला है त। त फेरि म एकचोटि रिपिट गरिदिउँ है। डोमेन निकाल्नु छ त पहिला हेर्ने कि यो रुटभित्र आएको छ, त रुटले भन्छ कि म भित्र बस्नु छ भने तिमीलाई पोजिटिभ हुनुपर्छ या जिरो हुनुपर्छ। त्यहाँ लेखिदिने which is define only when this quantity is greater than equal to 0। माइनसमा x square थियो, मलाई एक्स स्क्वायरलाई पोजिटिभ बनाउनु थियो त माइनसले मल्टिप्लाई गरिदिएँ, माइनस प्लस प्लस, त यो ग्रेटर देन कहाँ चेन्ज हुन्छ, लेस देनमा। यसलाई फ्याक्टराइज गरेँ अनि यसलाई सल्भ गर्नको लागि यसलाई जिरो गर्दाखेरि एक्सको भ्यालु -7 आउँछ, यसलाई जिरो गर्दाखेरि एक्सको भ्यालु 3 आउँछ। त्यो -7 र 3लाई यो फिगरमा देखाइदिने अनि 3 भन्दा ठुलो एउटा पार्ट लिने, -7देखि 3को पार्ट लिने, -7 भन्दा सानो पार्ट लिने। अनि नियमले भन्छ राइट साइडमा पोजिटिभ हुन्छ, त्यसपछि नेगेटिभ, त्यसपछि पोजिटिभ। अब यहाँ हेर्ने के को साइन हो, लेस देन और इक्वल टू, त्यही भएर माइनस साइन लिने। माइनस साइन कहाँ छ, -7देखि 3, त हाम्रो यक्स चाहिँ -7देखि 3मा पर्छ। हामीलाई चाहिएको नै यक्सको भ्यालु हो। अनि x belongs to close interval, किन क्लोज, यहाँ इक्वल टूको साइन छ, यो पोइन्ट र यो पोइन्ट पनि इन्क्लुड हुन्छ। So this is the domain. त डोमेनको कुरा सकियो। अब यसको रेन्ज पत्ता लगाउनु पर्यो। अब रेन्जको लागि हेर, रेन्जको लागि दुईटा तरिका छ। एउटा तरिका के छ, यक्सको भ्यालु निकाल्ने वाइको टर्म्समा, यक्सको भ्यालु निकाल्ने वाइको टर्म्समा, एउटा मेथड त्यो हो। एउटा तरिका के छ, यसलाई होल स्क्वायरमा चेन्ज गर्ने, पर्फेक्ट स्क्वायरमा चेन्ज गर्ने। त म पर्फेक्ट स्क्वायरमा चेन्ज गरेर तिमीलाई सिकाउँछु है त। ओके, हामीसँग के छ त, y is equal to छ root over 21 minus 4x minus x square। पहिला गर्छु यसलाई स्क्वायरिङ। स्क्वायरिङ गरेपछि यो भइहाल्छ y square is equal to 21 minus 4x minus x square। मलाई होल स्क्वायरमा चेन्ज गर्नु छ त यसलाई यसै गर्छु, यिनीहरूलाई म लेफ्टमा ल्याउँछु। हेर है, एक्स स्क्वायर प्लस 4x अनि माइनस 21 अनि is equal to minus y square। यिनीहरूलाई मैले लेफ्टमा ल्याएँ, वाई स्क्वायरलाई राइटमा फालिदिएँ। मलाई एक्स स्क्वायर पोजिटिभमा चाहियो त्यस कारणले। हेर है, अब यसलाई होल स्क्वायरमा कसरी चेन्ज गर्छौँ त हेर, यो यसलाई लेख्न सकिन्छ एक्स प्लस एक्स प्लस टूको होल स्क्वायर हैन, अथवा सिम्पल तिमीले यसरी बुझ्छौ, यो भयो एक्स स्क्वायर, यो भयो 2 into x into 2 plus 2 square, अनि 2 स्क्वायर राखेपछि यहाँ माइनस 2 स्क्वायर गरिदेऊ, अनि यो माइनस 21 जस्ताको त्यस्तै, अनि is equal to minus y square। यो किन यस्तो गर्दैछौ, यस्तो कुराहरू त तिमीहरू बुझिहाल्छौ है। फोर एक्सलाई मैले के लेख्ने, 2 इन्टु एक्स इन्टु 2, अनि यो टूको स्क्वायर थपेँ, अनि फेरि माइनस टू स्क्वायर गरेँ, अनि यो जस्ताको त्यस्तै। किन, अब फर्मुलामा जान्छ हेर, यो भयो ए स्क्वायर, यो भयो 2, यो भयो ए, यो भयो बी, यो भयो बी स्क्वायर, अनि यो थपेको हुनाले माइनसमा थपेको, अनि यो दुइटा मिलेर के आयो त माइनस 25 आयो। त यसरी चेन्ज गर्दाखेरि यो जान्छ एक्स प्लस टूको होल स्क्वायर, यो भयो एक्स प्लस टूको होल स्क्वायर, अनि यो कति भयो minus 4 minus 21 minus 25, अनि माइनस 25 उता जान्छ हैन। त यसलाई लेख्न सक्छौँ minus 25 and this equal to minus y square। अनि फेरि अब म के गर्छु, यो वाई स्क्वायरको भ्यालु निकाल्छु, अथवा यसलाई उता फालिदेऊ। त म अब लेख्न सक्छु नि 25 minus y square is equal to x plus टूको whole square, यो उता जान्छ त 25 माइनस वाई स्क्वायर, हेर है, अनि is equal to x plus टूको whole square. अब यहाँनिर म एउटा लजिक दिँदैछु, ध्यानले सुन। अब हाम्रो लजिक के छ यहाँ हेर, अब यसलाई यतापट्टि लेखौँ। यहाँ हेर, 25 minus y square, this is greater than or equal to 0 or not। यहाँबाट मैले लजिक के दिएँ हेर है, यो त होल स्क्वायर हो, होल स्क्वायर कसको, एक्स प्लस टूको, यो कहिले पनि नेगेटिभ हुन्छ त? यो नेगेटिभ हुँदैन, किन होल स्क्वायर छ। नेगेटिभ छैन भने के हुन्छ, कि त पोजिटिभ होला कि त जिरो होला। So this quantity is always greater than or equal to 0, and if this is greater than or equal to 0, then this is also greater than or equal to 0। मतलब यति चाहिँ ग्यारेन्टी छ कि यसको भ्यालु नेगेटिभ हुन सक्दैन, किनकि यहाँ होल स्क्वायर छ। यक्सको जुनसुकै भ्यालु राख, एनी रियल नम्बर राख, यो त पोजिटिभ हुन्छ या जिरो हुन्छ। So this is greater than equal to 0 and this implies this is also greater than or equal to 0। बस अब हामीले यो इनइक्वालिटीलाई सल्भ गरेपछि वाइको भ्यालु आउँछ र वाइको भ्यालु नै रेन्ज हुन्छ। अब यसलाई कसरी सल्भ गर्छ त? त यसलाई सल्भ सरी, यसलाई सल्भ गर्नको लागि वाई स्क्वायरलाई उता फालिदेऊ। यो भयो 25 less than or equal to y square हैन, अनि this implies y square is less than or equal to 25। मैले वाई स्क्वायरलाई लेफ्टमा लेखेँ अनि दुइटैतिरबाट यो 25लाई म 5 स्क्वायर लेख्न सक्छु नि त, यसलाई 5 स्क्वायर लेखिदिउँ अनि त्यसपछि मोडलस लेखिदिउँ है, मोडलस ल्याऊ है, म मेथड भन्दैछु, मोडलस ल्याऊ पहिला। त मोडलस वाई स्क्वायर अनि less than or equal to modulus 5 square।
अनि मोडुलस y को होल स्क्वायर भयो, अनि लेस देन or equal to यो त 25 को मोडुलस त्यति नै हुन्छ, त्यसमा केही पनि नयाँ भएन, मोडुलस 5 को होल स्क्वायर गरिदेऊ। अब यो स्क्वायर र यो स्क्वायर काट्देऊ त के आयो? Modulus y is less than or equal to modulus 5, modulus 5 भनेको 5 त हो नि। अनि यहाँबाट हेर मोडुलस y कति हुन्छ त? मोडुलस y भनेको y हुन्छ। कसैले भन्ला सर मोडुलस y त y नै हुन्छ भने किन मोडुलस लिएको? त्यहाँ कारण छ हेर, मोडुलस वास्तवमा पोजिटिभ हुन्छ, तर कहिलेकाहीँ यो y negative हुँदाखेरि मानौ तिमीले यस्तो पढेको होला नि, modulus x is equal to minus x पनि त हुन्छ यदि x negative छ भने, यदि x negative छ भने हैन, नेगेटिभ हुन्छ कतिखेर जब x negative छ, तर यहाँनिर हामीले त्यस कारणले मोडुलस लिएको हो। त मोडुलस लियौँ दुइटै साइडमा, अनि यो स्क्वायर बाहिर गइहाल्छ, स्क्वायर स्क्वायर काट्देऊ अनि यो भयो। तर y त पोजिटिभ छ। अब कसैले भन्छ y कसरी पोजिटिभ हो? त y positive यस कारणले हो, क्वेसनमा हेर, क्वेसनमा के दिएको छ? y equal to this, यहाँनिर के को साइन छ? प्लसको साइन छ। अन्त यति ग्यारेन्टी छ कि y negative हुन सक्दैन, y negative हुन सक्दैन, y is the positive square root, त्यसैले मोडुलस यहाँबाट हट्यो, y less than or equal to 5 आयो। अब less than or equal to 5 त आयो, तर कहाँदेखि कहाँसम्म? कहाँदेखि कहाँसम्म? 0 देखि 0 is less than or equal to y less than or equal to 5, किनकि y greater than or equal to 0 हुन्छ। यहाँ हेर न राम्रोसँग, y को भ्यालु नेगेटिभ हुँदैन, त 0 त हुन सक्छ नि, त्यही भएर y always greater than or equal to 0, this quantity is always greater than or equal to 0। यानि यति बुझ कि स्क्वायर रुट कहिले पनि नेगेटिभ हुँदैन, यसको भ्यालु जहिले पनि पोजिटिभ आउँछ या 0 आउँछ। त यसले भन्यो मोडुलस किन हटायौँ? y negative हुँदैन, नेगेटिभ हुँदैन भने कहाँदेखि सुरु हुन्छ? 0 देखि सुरु हुन्छ। त यहाँबाट हामीले के थाहा पायौँ कि y को भ्यालु 0 देखि 5 मा पर्छ, y को भ्यालु 0 देखि 5 मा पर्छ। हेर न, 0 भन्दा ठुलो, 5 भन्दा सानो, and this is the range, यही त हो range of the function, close interval 0 to 5। अब कसैलाई भन्ला सर यति लामो किन गर्नुभयो? त तिमीले छोटो गर्न सक्छौ, सिधै यो स्टेपबाट यो स्टेप लेख्न सक्छौ, यो स्टेपबाट यो स्टेप लेख्न सक्छौ, सिधै स्क्वायर स्क्वायर काट्दै y आखिर पोजिटिभ छ, फरक पर्दैन, y less than or equal to 5। यो तिनवटा लाइन, यो तिनवटा स्टेप नलेखे नि फरक पर्दैन, यति बुझ। यो स्क्वायर स्क्वायर क्यान्सल भयो, y positive छ, त्यही भएर y less than or equal to 5। अनि फेरि y सुरु कहाँबाट हुन्छ त? 0 देखि सुरु हुन्छ। 5 चाहिँ म्याक्सिमम भ्यालु हो, 5 लाई क्रस गर्दैन, less than or equal to 5 छ, तर यसको सुरुवात कहाँ हुन्छ? 0बाट। यहाँबाट थाहा हुन्छ this is can never be negative, it is 0 or positive, so 0 is less than or equal to y। अनि 0 देखि 5 सम्म त y belongs to close interval 0 to 5 and this is the range। त यस्तो टाइपको जब क्वेसन आउँछ नि रुटभित्र क्वाड्रेटिक, यो कस्तो टाइपको क्वेसन हो? रुटभित्र क्वाड्रेटिक, अनि त्यसमा पनि एक्स स्क्वायर नेगेटिभमा छ, एक्स स्क्वायर कोएफिसिएन्ट नेगेटिभमा छ, त्यसको मेथड एउटा यो छ। डोमेन जहिले पनि यस्तो टाइपमा आन्सर आउँछ, क्लोज इन्टरभल। रेन्जमा जहिले पनि यो सुरुमा 0 आउँछ, सुरुमा 0 आउँछ, रेन्ज त नेगेटिभ हुनै सक्दैन, मतलब यक्सको कुनै पनि भ्यालु यसमा राख, जब त्यसको स्क्वायर रुट लिन्छौँ त हामी नेगेटिभ भ्यालु थोरै लिन्छौँ, पोजिटिभ मात्रै लिन्छौँ नि, त why cannot be negative. र तिमीलाई झुक्याउनको लागि यदि क्वेसनमा मानौ यस्तो राखिदियो, यहाँनिर माइनस राखिदियो, अब क्वेसन छ find the domain and range of this function, यहाँ माइनस राखिदियो, अब यसको रेन्ज फरक भइहाल्छ, डोमेनमा केही फरक पर्दैन, डोमेनमा केही फरक पर्दैन। अब यतातिर यो नेगेटिभ भइहाल्छ, त यो हुन्छ -5 to 0, यसमा अब नेगेटिभ हुन्छ, बुझ्यो, पोजिटिभ हुनै सक्दैन। अब यदि यहाँनिर माइनस राखिदियो भने अब यो पोजिटिभ हुनै सक्दैन, कि त 0 हुन्छ कि त नेगेटिभ हुन्छ, त यहाँनिर चेन्ज भइहाल्छ स्टुडेन्ट्स यहाँनिर, ठिक छ। भन्न खोजेको यदि y negative छ भने यसको आन्सर यस्तो आउँथ्यो, -5 टु 0 आउँथ्यो कि आन्सर। तब नेगेटिभ हुन्छ, त्यसपछि कहाँसम्म? जिरोसम्म। त खैर धेरै डिटेलमा नजाऊ, मैले पढाएको कुराहरू बुझेको छौ भने कमेन्ट गर्नु, लाइक गरिदिनु है। अलिकति धेरै एक्सप्लानेसन भयो जस्तो छ, तर यो तिनवटा स्टेप नलेख्दा केही फरक पर्दैन है त। सिधै यहाँबाट यो लेख्न सक्छौ, किन y positive छ त्यस कारणले। तर y को बारेमा थाहा नभएको भए त हामी मोडुलस लिन्थ्यौँ नि। ओके, त I hope यो क्वेसन तिमीहरूले बुझेको होला। अब यस्तै कुनै क्वेसनहरू अब नेक्स्ट भिडियोमा गराउँछु अर्को मेथडले। जस्तै मैले यहाँनिर वेभी कर्भ मेथडले सल्भ गरेँ नि, यसलाई मोडुलसमा राखेर होल स्क्वायर गरेर पनि सल्भ गर्न सकिन्छ। ओके।